यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक भारी वर्षाका कारण धादिङ तनुमा आयो निकै ठुलो बाढी, हेर्दा हेर्दै 15 घर बगायो। पहिरोले पुरेका दुईजनालाई सेनाले जीवितै उद्धार गर्यो, 5 जनाको मृत्यु। प्रधान न्यायाधीश राणाको प्रश्न 149 जनाको समर्थन जुटाउँदा शेरबहादुरले के गल्ती गर्नुभयो? प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधित्व गर्ने र हामी 5 पार्टीले प्रतिनिधित्व गर्ने प्रवृत्ति एउटै होइन, पुष्पकमल दाहाल प्रचण्ड। संवैधानिक आयोगका 20 पदाधिकारीको नियुक्ति विरुद्ध सर्वोच्चमा पूरक रिट निवेदन दर्ता। लगातार भारी वर्षाका कारण नारायणगढ मोगली सडक खण्ड पहिरोले अवरुद्ध। भोलिको बैठकमा सहभागी हुने कि नहुने भन्ने बारे नेपाल पक्षका स्थायी कमिटी सदस्यहरू छलफलमा। आज बिहानैदेखि ओली नेपाल वार्ता टोलीबीच छलफल। शुक्रबारको केन्द्रीय कमिटी सार्न नेपाल पक्षको प्रस्ताव। प्रधानमन्त्री ओलीलाई लाग्यो फेरि अर्को ठूलो झड्का। पूर्व माओवादी नेताहरू बहुदलीय जनवाद मानेर एमालेमै बस्न नसक्ने। र आज पनि 77वटै जिल्लामा प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीको पुतला जल्यो, ठाउँ ठाउँमा प्रहरीले हस्तक्षेप। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। सबैभन्दा पहिले राजनीतिक अपडेटबारे जानकारी गराउन चाहे। नेकपा एमालेमा देखिएको विवाद समाधान गर्न सक्रिय रूपमा लागेका दोस्रो तहका नेताहरूको बैठक आज पनि बसेको छ। काठमाडौँमा सम्पन्न बैठकमा अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट विष्णु पौडेल, सुभाष नेमाङ तथा शङ्कर पोखरेल सहभागी भएका थिए। त्यसैगरी माधव नेपाल समूहबाट घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे तथा भीम आचार्य सहभागी भएका हुन्। शीर्ष तहमा देखिएको विवाद समाधानका लागि भन्दै यी नेताहरूबीच निरन्तर बैठक बसिरहेको छ। बुधबार महाधिवेशन आयोजक कमिटी भङ्ग गरी एमाले 2075 जेठ 2 अघिकै पदाधिकारीका हैसियतमा माधव नेपाल पक्षसहितको बैठक बोलाएको छ। आजको बैठकमा पार्टी अध्यक्ष ओलीले गरेको महाधिवेशन आयोजक कमिटी विघटनपछि उत्पन्न राजनीतिक अवस्था बारेमा छलफल भएको थियो। साथै आजको बैठकमा ओली पक्षका नेताहरूले शुक्रबारका लागि बोलाइएको केन्द्रीय कमिटी बैठकमा नेपाल पक्षलाई पनि सहभागी हुन आग्रह गरेका थिए। नेपाल पक्षले भने केही विषयमा थप छलफल आवश्यक रहेकाले बैठक केही दिन पर सार्नको लागि प्रस्ताव गरेको एक नेताले बताएका छन्। बिहानको बैठकमा भएका छलफलबारे शीर्ष तहमा सहमति खोज्ने दुवै पक्षका नेताले बताएका छन्। शीर्ष तहसँग छलफल गरी बिहिबार बेलुका पुनः बस्ने गरी बिहानको बैठक सकिएको सहभागी एक नेताले बताएका छन्। दर्शकबिन त्यसैगरी पेट्रोलियम पदार्थमा भइरहेको निरन्तरको मूल्य वृद्धि, बढ्दो महँगी र प्रतिनिधि सभा विघटन विरुद्ध आज दाङ र बुटोलमा प्रधानमन्त्री ओलीको पुतला जलाइएको छ। घोराई उपमहानगरपालिका 15 शहीद गेट स्थित चोकमा विपक्षी राजनीतिक दलको गठबन्धनसँग निकट 5 विद्यार्थी संगठनले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा पुतला जलाएको हो। माओवादी केन्द्र निकट अनेरा सयु दाङका जिल्ला अध्यक्ष जङ्गरोकाको नेतृत्वमा पुतला दहन कार्यक्रम सम्पन्न भएको बताइएको छ। प्रदर्शनकारीहरूले केपी शर्मा ओली मुर्दाबाद, प्रहरी दमन बन्द गर, प्रतिगमनकारी सरकार मुर्दाबाद लगायत सरकार विरोधी नारा लगाउँदै प्रधानमन्त्री ओलीको पुतला जलाएका हुन्। यता बुटोलमा पनि प्रधानमन्त्री ओलीको पुतला जलाइएको छ। बुटोल उपमहानगरपालिका 3 विद्युत चोक स्थित नेपाल विद्यार्थी संघको आयोजनामा संघका केन्द्रीय उपाध्यक्ष मुक्ति पौडेलको नेतृत्वमा विरोध कार्यक्रम आयोजना गरिएको थियो। उता 6:45 बजेसम्म खोटाङ, दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिका 1 रत्न पार्कमा 5 विद्यार्थी संगठनले विरोध कार्यक्रम गरेका थिए। नेपाल विद्यार्थी संघका जिल्ला सभापति राजकुमार बस्नेतको नेतृत्वमा विद्यार्थीहरूले संसद पुनर्स्थापनाको मागसहित प्रधानमन्त्री ओलीको फोटो जलाउन खोज्दा प्रहरीले फोटो खोसी भिड नियन्त्रणमा लिएको थियो। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध आज देशभर प्रदर्शन भइरहेको छ। दर्शकबिन अब लागौं बाढी पहिरो खबरतर्फ। अविरल वर्षासँगै आएको बाढी र पहिरोले देशभरको जनजीवन अस्तव्यस्त बनाएको छ। गैरातीदेखि परेको वर्षाले चितवनको इच्छाकामना गाउँपालिका 6 नारायणगढ मुगलिङ सडक खण्डको 2 किलो र 5 किलो स्थित गैराती पहिरो जाँदा सडक पूर्ण रूपमा अवरोध भएको छ। यस्तै तनहुँको बन्दीपुर गाउँपालिका 4 डुम्रे बजार सोही गाउँपालिका 1 चिसापानी र ब्यास नगरपालिका 12 छिर्कने स्थित पृथ्वी राजमार्गमा बिहिबार बिहान पहिरो जाँदा सडक पूर्ण रूपमा अवरोध भएको छ। पहिरोका कारण अवरोध भएको सडक खुलाउन नजिकको प्रहरी कार्यालयबाट खटिएको प्रहरीले आवश्यक पहल गरिरहेको छ भने यता बाढीले ब्यास नगरपालिका 1 र 13 जोड्ने छाप्दी दोभानको पक्की पुल बगाएर लगेको छ। उक्त पुल बगाएपछि बुद्ध सीमार्ग अन्तर्गत बेलबास, पोखरी भन्ज्याङ, बेनीकोट, गोदी, सुडको पुल साराङ हुँदै चितवन जोडिने मार्ग अवरुद्ध भएको छ। त्यसैगरी बन्दीपुर गाउँपालिका 3 तामुङमा बुधबार राति पहिरोले पुरिँदा 2 जनाको मृत्यु भएको छ। पहिरोले 5 घर पुरिएको गाउँपालिकाका अध्यक्ष पुडसी थापाले बताएका छन्। उनका अनुसार मृत्यु हुनेमा करिब 70 वर्षीय हरिमाया बसेल र करिब 30 वर्षीय सरस्वती थापा रहेका छन्। पहिरोमा बेपत्ता उनीहरूको शव बिहान भेटिएको अध्यक्ष थापाले जानकारी दिएका छन्। पहिरोमा 3 जना घाइते भएका छन्। त्यसैगरी भीषण बाढीका कारण पहिरोले घर पुरिएपछि स्थानीयवासीलाई सुरक्षित स्थानमा बस्न आग्रह गरिएको छ। थापाले भने यस्तै चोदी खोलामा आएको बाढीले डुम्रे स्वास्थ्य चौकी र तल्लो डुम्रे क्षेत्र डुबानमा परेका छन्। बाढी प्रभावितलाई उद्धार कार्य भइरहेको थापाले जानकारी दिएका हुन्। दर्शकबिन, त्यसैगरी लगातार परेको वर्षाका कारण जिल्लाको पहाडी भेगमा बसोबास गर्ने चेपाङका 4 घर पहिरोले बगाएको छ। राप्ती नगरपालिका 12 बाक्राङका 3 घर र कालिका नगरपालिका 10 सिद्धिको 1 घर गैराती पहिरोले बगाएको हो। बाक्राङमा पहिरोले बगाएका चेपाङका 3 घरमा बसोबास गर्ने कुनै पनि सदस्य फेला नपरेको स्थानीयवासी सन्दीप चेपाङले जानकारी दिएका छन्। विकट बस्ती भएकाले तत्काल त्यस स्थानमा पुगेर उद्धार गर्ने सम्भावना नरहेको राप्ती नगरपालिका प्रमुख प्रभा बरालले बताएका छन्। तत्कालै त्यहाँ पुगेर उद्धार गर्न सक्ने सम्भावना छैन। हामीले थप विवरण थाहा पाउन पनि सकिरहेका छैनौँ। सवारी साधन त्यहाँसम्म पुग्न नसक्ने भएकाले मान्छेलाई पैदल पठाएर थप बुझ्ने प्रयास गरिरहेको उनले बताएका छन्। 3 घरमा कतिजना सदस्य थिए भनेर कुनै विवरण नआएको उनले बताएका छिन्। त्यसैगरी कालिका नगरपालिका 10 सिद्धि स्थित छेरङमा पनि मङ्गलीय माया चेपाङको घर पहिरोले बगाएको छ। घर बगाउँदा 4 वर्षीय बालक घाइते भएको चेपाङको उद्धार तथा संरक्षणमा क्रियाशील केपी किरण शर्माले बताएका छन्। अन्य सदस्यहरू भने भागेर बाँच्न सफल भएको जानकारी आएको छ। त्यसैगरी उता भने निरन्तरको वर्षाले मेलम्ची खोलाको बहाव फेरि बढेको छ। केही दिन अघि मेलम्ची खोलाले जनधनको ठूलो क्षति गराएको थियो। अहिले फेरि पनि स्थानीयलाई त्रसित बनाएको छ। 16 गते दिउँसोदेखि निरन्तर परेको पानीले हेलम्बुदेखि मेलम्चीसम्मको बस्ती जोखिम बनाएको भन्दै सतर्क रहन प्रहरीले आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार तटीय क्षेत्रहरूमा अझै पनि बाढी आउन सक्ने भएकाले सुरक्षित स्थानमा गएर बस्न आग्रह गरेको छ। असार 1 गते र 5 गतेको बाढीले जोगाएको खोला किनारका घर तथा संरचना र खेतीयोग्य जमिन समेत अहिलेको वर्षाले कटान गरिरहेको मेलम्ची 11 का स्थानीयवासी दशरथ नदुवारले जानकारी दिएका छन्। खोलाको मात्रा बढिरहेको छ। अस्ति बचेको घर पनि लैजाने भो, ज्यान जोगाउन मुस्किल छ, दनुवारले बताएका छन्। त्यस्तै बैतडीको दोगडा केदार गाउँपालिकाको खोज लेकदेखि चढेपानी जोड्ने सडकमा वर्षाका कारण क्षति पुगेको छ। केही दिनदेखि परेको लगातारको वर्षाका कारण उक्त ठाउँका अधिकांश ग्रामीण क्षेत्रहरू क्षतिग्रस्त भएका छन्। दर्शकबिन, यता फेरि शुक्ला गण्डकी नगरपालिका 8 स्थित फिर्दीको सिमले भन्ने स्थानमा वर्षासँगै आएको पहिरोले पुरिएका दुईजनाको जीवित उद्धार गरिएको छ। वडाध्यक्ष कृष्णप्रसाद रेग्मीले एकै घरका हजुरआमा र नातिको उद्धार गरिएको जानकारी दिएका हुन्। उनका अनुसार यहाँका 5 घर जोखिममा परेका छन्। चेतबहादुर भुजेलको घरमा पहिरो आएको थियो। पहिरोमा पुरिएको घरबाट 55 वर्षीय खगीमाया भुजेल र 14 वर्षीय विज्ञान भुजेललाई सकुशल उद्धार गरिएको छ। दुवै घाइतेलाई उपचारका लागि गण्डकी मेडिकल कलेज पोखरा पठाइएको छ। प्रहरीले 9 बाख्रा र एउटा भसी पुरिएर मरेको जनाएको छ। वडाध्यक्ष रेग्मीका अनुसार सोही वडाको डहरे बस्ती पूर्ण रूपमा जोखिममा परेको छ। बङ्गे खोलामा आएको बाढीले 40 घर जोखिममा छन् भने सुरक्षित रहन सबैलाई सूचित गराइसकेको छ। उनले भने उच्च जोखिममा रहेका घरका सामान बाहिर सारिएको छ। वर्षाका कारण बाङ्गे खोला बढ्दा करिब 1200 रोपनीमा लगाइएको धान खेत पूर्ण रूपमा क्षति भएको छ।